हाम्रो चाहिँ यहाँ झ्यालमा ऐनावाला सिसा हालेछ है, अनि चराहरूले आफ्नै फेस देख्छ होला नि त ऐनामा, अनि यस्तो टुङ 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 सुरु हुन्छ। बिहानको सुरुवात यसरी हुन्छ। आमामामा, के हो र हुल बाँधेर आएर टङ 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 गर्ने। हेर्नु नि त्यहाँ चराहरू। ल गुड मर्निङ साथीहरू है, म पनि उठिसकेँ। उठेर पनि तातो भएर बसेको थिएँ बेडमा। हेर्नु न यस्तो धेरै चराहरू आउँछ। हेर्नु न यो सब चराहरू मिलेर यो अब यसरी हेर्दा अब आफ्नै फेस देखिन्छ नि त, अनि यिनीहरूले पनि देख्छ होला, अनि टुङ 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 ठोक्ने कि। हिजो एउटा चरा आएर यहाँ ठोकिएर बिचरा, अझै हिजो आगो फुकेको है, हिजो त्यो आगोहरू चलाएको हात यस्तो फोहोर भएछ। अनि हिजो एउटा चरा आएर ठोकेर ब्लडै भएछ क्या, रन्थनेर गएको थियो, ब्लडै ब्लड भएर। अहिले नि हेर्नु न। अब म भित्र पस्छु, फेरि टुङ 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 गर्छ यिनीहरूले, डिस्टर्ब गर्छ। केटा यस्तो पो हुन्छ त यहाँ त। आम्मा, के छ यो मुखमा? रोटी लभर हो यो, रोटी लभर। ठिक त्यस्तो देखाउँदै बस्ने होइन, खाऊ त छिटो छिटो खाऊ। ल आज चाहिँ घाम लाग्ला जस्तो छ साथीहरू, यस्तो दिन उज्यालो भइसकेछ। अस्तिदेखि नसुकेको लुगा सुक्छ। यस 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 यस। ल खाऊ, कुरो कुरो खाऊ त, कुरो कुरो खाऊ, चल्दै खायो भने हुन्छ। ल आज नि मजाले घाम लागेछ। साथीहरू आज चाहिँ मजाले घाम लागेछ अस्ति नै जस्तो, त्यही भएर म चाहिँ नुहाइ धुवाइ गरेर बसेको, लुगासुगा धोएर नुहाइ धुवाइ गरेर बसियो। जति नै घाम लाग्यो नि यो जाडो महिनामा चाहिँ घाम एकदम प्यारो हुन्छ। यस्तै छ है। नुहाइ धुवाइ गरियो, अब चाहिँ एकछिन मजाले घाम तापेर बसिन्छ। अस्ति नसुकेको लुगाहरू सब अहिले सुक्नेवाला छ। ल घाम तापेर बसियो। यस्तो छ खेतबारी सबै बाँझो छ हाम्रोतिर चाहिँ। कोही कोहीले चाहिँ लाउँछन् है अहिले पनि, अहिले पनि कोही कोहीले चाहिँ यो सिजनको बोट बिरुवाहरू चाहिँ लाउँछन् है। अब मकैको सिजनमा मकै, तोरीको सिजनमा तोरी चाहिँ लाउँछन्, तर धेरै जस्तो म्याक्सिममले चाहिँ खेतीबारी लाउन छोडिसक्यो क्या हाम्रोतिर। अब पहिला पहिला अब बुढापाकाहरूले लाउँथे, अब अहिलेको जेनेरेसनहरू के अरे नेपालमा हुँदैन नि त, अब सबै वैदेशिक रोजगारमा हुन्छन्। अब घरमै भएकोहरू पनि अब के अरे कामहरू गर्ने, जागिर गर्ने हुन्छन् होइन। त्यही भएर चाहिँ यताको खेतहरू प्राय, बारीहरू प्राय आजकल चाहिँ बाँझै हुन्छ है। यस्तै छ, हाम्रो पनि बाँझै छ, अरूको मात्र होइन, हाम्रो नि बाँझो नै छ है, लगाइए छैन। त्यो नि भयो। अनि मेन त ऊ हुने क्या, हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने वस्तु भाउ हुन्छ नि, गाई बाख्राहरू छाडा छोडिदिने के, मतलब नगर्ने के। के अरे सबै ठाउँमा त होइन, हाम्रो ठाउँको कुरा गर्दाखेरि चाहिँ पाल्ने, दिनभरि आफ्नो जीवजन्तु कहाँ जान्छ, कसरी चरेछ होइन, अब घाँस काटेर खुवाउन सकिन्न कि के हो है, अनि छोडिदिने कि छाडा छोडिदिने। अब अरूको बारीमा गएर खाए नि खाओस्, अरूको बालीनाली सखाप पारे नि पारोस्, मतलब नगर्ने। अनि जब हुल्ने बेला आउँछ नि साँझमा, अब घरमा आएन भने कोही कोहीले चाहिँ फेरि साँझमा पनि वास्ता नगर्ने के, त्यस्तो छडुवा के छाडा छोडिदिने हुन्छ। अनि कोही कोही चाहिँ फेरि साँझमा आफ्नो वस्तुभाउ खोज्दै हिँड्छन् होइन, खोज्दै हिँड्छन्। अनि अब हामीले अब यस्तो गर्दैछ, अब बालीनाली खाइदियो भने नि, हो र हाम्रोले त होइन, हाम्रो त छोड्दैनौँ नि, आज मात्रै हो छोडेको, आजै हो, हाम्रो त त्यस्तो छैन भन्ने टाइपको के। अब अनि उनीहरू चाहिँ कस्तो हुने भने, अनि फेरि कोही कोही चाहिँ कस्तो हुन्छ, अब बिहान बेलुका दुध दुहुनुपर्छ नि त होइन, बिहान बेलुका दुध दुहुने बेलामा चाहिँ गाई भैँसी प्यारो, अनि त्यसपछि चाहिँ जहाँ जाओस् मतलब नै के, आफै चर्छन् खान्छन्। अब बिचरा त्यो जीवजन्तुको त अब के दोष होइन, जीवजन्तुलाई त अब आफूलाई जहाँ घाँस हरियो देख्यो त्यहीँनिर उनीहरूले मुख हाल्ने हो होइन। अब पालिसकेपछि, आफ्नो जीवजन्तु पालिसकेपछि राम्रोसँग उ गर्ने हो नि त। सकिन्छ भने घरमा बाँधेर राख्ने, घाँस ल्याएर दिने, सकिन्न भने जङ्गल छ नजिक, हाम्रो नजिक कत्रो ठुलो जङ्गल छ हेर्नुहोस् है, यहाँ यता छ, यतै पनि जङ्गल छ, जङ्गल जाने चराउने त्यस्तो गर्ने। अह त्यस्तो चाहिँ नाइ के, खालि छाडा छोडिदियो, अर्काको बालीनाली खाओस् जे गरोस् वास्ता नगर्ने, भन्दाखेरि अँ हाम्रोले त होइन भन्ने त्यस्तो किसिमको मान्छेहरू छन् कि यता धेरै। त्यही भएर पनि नभए त पहिला यहाँ सबैले लाउँथे कि बालीनाली। अब अहिलेको तोरीको सिजन हो, यस्तो मजाको तोरीहरू फलिरहेको हुन्थ्यो है, फुल फुलिरहेको हुन्थ्यो तोरीको। अनि बिस्तारै बिस्तारै अनि अब साह्रै त्यो वस्तु भाउहरूले दुःख दिन थालेपछि अब बिस्तारै बिस्तारै यहाँको मान्छेहरूले छोडिदिए कि बिस्तारै बिस्तारै, जति लाए नि हुने होइन, जति लाए नि अब गाईले खाइदिन्छ, भैँसीले खाइदिन्छ, बाख्राले खाइदिन्छ जस्तो भएर अनि दिक्कत लाएर अनि धेरैले चाहिँ त्यसरी छोडेको हो। अनि अब धेरैले त्यसरी छोडियो। अनि अब अरू रिजन भनेको चाहिँ त्यही हो, अब युवाहरू अब सबै वैदेशिक रोजगारमा हुन्छन्, अब नेपालमा भएकोले नै अब जागिर खान्छन् होइन, त्यही भएर पनि। अनि पछि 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 त बाँझै हुन थाल्यो खेतीबारीहरू। तर फेरि लाउनेले चाहिँ लाउँछन् है, उपरतिर लगाइरहेको हुन्छ, तर त्यस्तो पहिला जस्तो चाहिँ हुँदैन क्या। पहिला त आमामामामा मकैको सिजनमा मकै कति हुन्थ्यो, तोरी मकै अनि यो मुसुरोको दाल, अनि सकियो भने त कोही कोहीले त्यो मटरहरू लाउने के, मटर कोसाहरू लाउने। अनि अब के अरे यस बेला त अब माघे सङ्क्रान्ति नै आउँदैछ है, बारीमा सक्खरखण्डाको बोट, तरुलको बोटहरू यति मजाको हुन्थ्यो, जो सिजन अनुसारको सबै कुरा हुन्थ्यो कि लगाउन सकियो भने, गर्न सकियो भने। तर त्यही हो, अब बिस्तारै अब सबै छोडिँदैछ है। यस्तै छ साथीहरू। ल, म चाहिँ यहाँ घाम तापेको। मम्मी र बाबु चाहिँ सिमरा डुल्न जानुभएको थियो। डुल्न त के भन्ने, मम्मीको चाहिँ काम थियो। हजुर सुते हा, सुते अरे। बाबु चाहिँ मम्मीसँग पछि लाएर सिमरा गएको है, सुते रहेछ। जानु पर्यो, ल्याउनु पर्यो। सुक्यो होला अहिले त सबै लुगाहरू। आम्मामा, घाम यस्तो छ। नक्कल पाऱ्यो यसले त। कहाँ दौडेको हो फेरि? अझ हिँडेको नि स्टाइल पारेर अहिले त, यो त हिँड्दै आएको थियो।
अनि साथीहरू, यहाँ चाहिँ भैँसीको मासु चाहिँ मजाले फ्राई हुँदैछ है, पाक्दैछ, डिप फ्राई गर्नुपर्ने हुन्छ।
अहिले चाहिँ माइजूले चाहिँ भैँसीको मासुको अचार यानि कि बफ अचार बनाउँदै हुनुहुन्छ, जुन चाहिँ हामीले चाहिँ काठमाडौँ लैजान्छौँ भाइहरूको लागि। अनि अब आजकल चाहिँ यो बफ अचार, चिकन अचार भनेर मासुको आइटमको अचार चाहिँ एकदमै मार्केट लिइरहेको छ है बजारतिर। तर अलिकति जाँगर चलायौँ भने चाहिँ हामीले पनि घरमा सजिलै बनाउन सक्छौँ है। अनि यो चाहिँ हो खुर्सानीको धुलो है, जसलाई चाहिँ हामीले मिक्सरमा घरमै ग्राइन्ड गरेको हो। अनि यहाँ चाहिँ छ लसुन, अदुवा अनि मसलाको पेस्ट है। अब यसलाई पनि मिक्सरमा घरमै ग्राइन्ड गरेको हो। अनि अब यसरी मासु डिप फ्राई गरिसकेपछि हामीले चाहिँ तेलमा चाहिँ सुरुमा यो मसला चाहिँ मजाले रातो रातो हुने गरेर चाहिँ पकाउनु पर्ने हुन्छ है। यो चाहिँ लसुन र अदुवाको पेस्ट सुरुमा हामी पकाउँछौँ है। अनि यो पाक्न लागिसकेपछि, पाकिसकेपछि, लगभग पाकिसकेपछि चाहिँ अहिलेको धुलो, खुर्सानीको धुलो हाल्छौँ त्यसमा। अनि बेसार, नुन स्वाद अनुसार हालेर अनि लास्टमा चाहिँ अघि डिप फ्राई गरेको मासुलाई हालिसकेपछि चाहिँ मजाले चलाएर अनि एकछिन सानो आगोमा चाहिँ पकायौँ भने चाहिँ मासुको अचार चाहिँ रेडी हुने रहेछ है। मलाई पनि यो पकाउन चाहिँ जान्दैन थियो है। अनि आज चाहिँ माइजूले पकाउनु भएको हेरेर चाहिँ मैले थाहा पाएँ, तर मैले आफैले पनि कहिले पनि ट्राई चाहिँ गरेको छैन है। तर अब यतिको हेरेर देखेर चाहिँ अब चाहियो भने मैले पनि बनाउन सक्ने रहेछ जस्तो चाहिँ भएको छ। त्यो साथीहरू, अहिले चाहिँ लसुन अदुवाको पेस्ट रातो रातो भएपछि यहाँ खुर्सानी पनि हालिसकेका छौँ हामीले। अनि खुर्सानीलाई नै अब एकछिन चाहिँ पकाउनु पर्छ है, चलाउँदै पकाउँदै गर्नुपर्छ। आगो चाहिँ अलि सानै गर्नुपर्छ, फेरि डढ्छ नि त, डढेर बेसरी खाएर आउँछ है यो खुर्सानी चाहिँ। अनि अहिले चाहिँ अब अघि डिप फ्राई गरेको मासु चाहिँ यहाँ हालिसकेका छौँ। अब यसलाई पनि एकछिन मजाले चलाउँदै पकाउने। अब पाकिसकेको हो, त्यस्तो डिप फ्राई त गर्नु परेन, तर जे होस् एकछिन चाहिँ चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै चाहिँ गर्नुपर्छ सानो आँचमा है। त्यसपछि त अचार रेडी, दामी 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 है। र साथीहरू, यस्तै छ है। अब आजको भिडियो नि के कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो होला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई।